पोलिट ब्युरो सदस्य घोषणा गरे लगत्तै माओवादी केन्द्रमा मचियो निकै ठुलो भाँडभैलो, बैठक भयो स्थगित। माओवादीले पदाधिकारी टुङ्गो लगाउन सकेन, प्रचण्डले मागे थप समय। प्रचण्डले सुनाए पोलिट ब्युरो सदस्यको अर्को नामावली, त्यसमा पनि मच्चाइयो भाँडभैलो। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा भइसकेकाले नयाँ बजेट पेश गरियोस् भन्दै नेता प्रेम सुलवालको माग। एकाएक अर्थमन्त्री काण्डमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री देउबा र गठबन्धन सरकार रहेको भन्दै चालिन एकाएक मुटु हल्लिने कदम। पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिए। केपी शर्मा ओलीको पालामा सांसदमा लगिएको नागरिकता विधेयक आज फिर्ता हुँदै। अर्थमन्त्री रहेका जनार्दन शर्माको राजीनामापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जवाफको निम्ति तम तयार। अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउबाले सम्हाल्ने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको यस्तो कदम। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समितिले आजदेखि काम थाल्दै। जनार्दन शर्मालाई लाग्यो फेरि ठुलो झड्का। वर्षमान पुन अनन्त महासचिवमा पक्का, नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्षमा। एकै दिन जसपाको छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक बस्दै जनार्दन शर्मालाई महासचिवको दाबीमा निकै ठुलो धक्का। बाजुराको बुढीगङ्गामा मतदान जारी, एमाले र काङ्ग्रेसबीच तीव्र प्रतिस्पर्धा। केपी शर्मा ओलीको पालामा सांसदमा लगिएको नागरिकता विधेयक आज फिर्ता हुँदै। माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य घोषणा गरे लगत्तै माओवादी केन्द्रको बैठकमा मचियो निकै ठुलो भाँडभैलो, बैठक नै भयो स्थगित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रले 125 सदस्यीय पोलिट ब्युरो घोषणा गरे लगत्तै माओवादी केन्द्रमा हंगामा मचिएको छ। काठमाडौँको प्रज्ञा भवनमा जारी माओवादीको केन्द्रीय कमिटी बैठक मार्फत पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 125 सदस्यीय पोलिट ब्युरो घोषणा गरेका हुन्। प्रचण्डले सदस्यहरूको नाम वाचन गरे लगत्तै धेरै केन्द्रीय सदस्यहरूले पोलिट ब्युरो घोषित हुनेहरू के आधारमा बनाइए भन्दै विरोध गरेका थिए। विरोध भएपछि बैठक एक घण्टाका लागि स्थगित भएको छ। पोलिट ब्युरोमा सूचीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल तथा बुहारी बीना मगर पनि परेकोपछि यति बेला उनको निकै चर्को विरोध समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, माओवादी केन्द्रले पदाधिकारीको टुङ्गो लगाउन नसकेपछि पुष्पकमल दाहाल प्रचण्डले थप समय मागेका छन्। पार्टीमा भाँडभैलो मचिएको छ। नेकपा माओवादी केन्द्रले छिट्टै पदाधिकारीको टुङ्गो लगाउने जानकारी दिएको हो। बिहिबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष प्रचण्डले छुट्टै पदाधिकारी पनि टुङ्ग्याउने जानकारी दिएका छन्। प्रचण्डले 2-4 दिनभित्रमै आवश्यक होमवर्क गरेर पदाधिकारीमा रहनेको नाम टुङ्गो लगाउने जानकारी गराएको एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः अर्थमन्त्री जनार्दन शर्मा काण्डमा शीर्ष नेताहरू फसेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले कडा कदम चाल्ने बुझिएको छ। दर्शकबिन, यसैबीच निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समितिले आजदेखि काम थाल्ने भएको छ। बजेट निर्माणमा अनागृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय दल समितिले काम गर्न थालेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले समेत यसबारे निकै कडा कदम चाल्ने सङ्केत गरेको बुझिएको छ। ज्येष्ठ सदस्य लक्ष्मण लाल कर्णको अध्यक्षतामा बस्ने पहिलो बैठकले आज समितिको संयोजक चुनेर कार्यविधि तयार गर्ने भएको छ। त्यसका लागि आजै बैठक बस्नेछ, तर समय भने निर्धारण भइ नसकेको कर्णले जानकारी दिएका छन्। दर्शकबिन, समितिलाई बजेटमा करका दर हेरफेर गर्ने सम्बन्धमा अनागृत व्यक्ति प्रवेश गरेको भनी सांसदमा उठेको विषयमा छानबिन गर्न अधिकार प्रतियोजना गरिएको छ। समितिलाई 10 दिनभित्र प्रतिनिधि सभा प्रतिवेदन पेश गर्ने कार्यदेश रहेको छ। समितिमा एमालेका 4 जना, नेपाली काङ्ग्रेसका र माओवादी केन्द्रका 2-2 जना, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 1-1 जना गरी 11 जना सदस्य रहेका छन्। दर्शकबिन, अन्ततः निकै ठुलो माछा फस्ने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले कडा कदम चाल्ने भएपछि केपी शर्मा ओलीले निकै खतरनाक एक्सन लिने समेत बुझिएको छ।
दर्शकबिन, यसैबीच यता सबैतिर निकै भाँडभैलो मच्चिएपछि अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले समेत सम्हाल्ने जानकारी प्राप्त भएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने कडा कदम चाल्न सक्ने भनेर कतिपयले आकलन गरेका छन्। यता राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएकी हुन्। यसअघि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई अर्थ मन्त्रालयको जिम्मेवारी सुम्पिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यता भने अर्थमन्त्रीको राजीनामापछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिनको लागि तयार भएका छन्। आन्तरिक पार्टीभित्रको आन्तरिक रस्साकसी र सरकारमा सहभागी अर्थमन्त्री जनार्दन शर्माको विवादका कारण स्थगित हुँदै आएको नेकपा माओवादी केन्द्रको बैठक आज बस्ने भएको छ। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने कार्यक्रम राखिएको छ। बैठकमा उठेका विषयप्रति अध्यक्षको जवाबसँगै पार्टीभित्रको बहुअपेक्षित पदाधिकारी र स्थायी कमिटी र पोलिट ब्युरोको नाम घोषणा हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। यसैबीच प्रचण्डले 2 दिन बैठक स्थगित गरेर आन्तरिक तयारी पूरा गरेको छन्। गत पुसमा सम्पन्न महाधिवेशनले अध्यक्ष मात्रै छनौट गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले हिजो राजीनामा दिएपछि आज बस्ने भनिएको बैठकलाई चासोको साथ हेरिएको छ। नेता जनार्दन शर्मा महासचिवको दौडमा समेत रहेका छन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रमा भाँड भैलो मच्चिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता बाजुराको बुढीगङ्गामा मतदान जारी रहेको छ। एमाले र काङ्ग्रेसबीच तीव्र प्रतिस्पर्धा रहेको हो। बुढीगङ्गा नगरपालिकामा नयाँ जनप्रतिनिधि चयन गर्नका लागि पुनः मतदान सुरु भएको छ। गत वैशाख 30 गते भएको विवादमा परेर स्थगित भएको स्थानीय तहको निर्वाचन राजनीतिक दलको सहमति अनुसार आज सुरु भएको छ। मतदान बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म चल्नेछ। 10वटा मतदान स्थलमा मतदाताको मतदानको प्रक्रिया सुरु भएको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार मतदान शान्तिपूर्ण तरिकाले जारी रहेको छ। गत निर्वाचनमा मुख्यतः काङ्ग्रेस र एमाले बुथ कब्जा गरेर मत परिणाममा प्रभावित पार्न खोजेको भन्दै आरोप लगाएपछि असहज अवस्था बन्दै गएपछि निर्वाचन आयोग बाजुराले अन्तिम समयमा मतदान स्थगित गरेको थियो। सर्वोच्च अदालतसम्म पुगेको सो स्थगित मतदानलाई पुनः राजनीतिक दलको आपसी सहमतिमा 23 असारमा सुरु गरिएको हो। जारी निर्वाचनमा बुढीगङ्गा नगरपालिकाको भावी मेयर पदका लागि नेपाली काङ्ग्रेसका रङ्ग खाती र एमालेका रामबहादुर बानिया बलिया उम्मेद्वार मानिएका छन्। यो सँगै दर्शकबिन, बुढीगङ्गाको मत परिणाम आएसँगै स्थानीय तहको निर्वाचन भने औपचारिक रूपमा अन्त्य हुनेछ। स्थानीय तहको निर्वाचन मत परिणाम आउन बाँकी बुढीगङ्गा मात्रै एक्लो र अन्तिम स्थानीय तह रहेको छ। दर्शकबिन, यसैबीच यता सुपारी तस्करीको विषयमा झापामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच कुटाकुट भएको छ। मेचीनगर नगरपालिका स्थित काकडभित्ता नाकामा गैराती नेपाल प्रहरी र सशस्त्र प्रहरीका बीचमा घम्साघम्सी र हातपात भएको छ। नेपाल प्रहरीले चेक जाँच गरेर पठाएको सुपारी सशस्त्र प्रहरीले पुनः चेक जाँच गर्न थालेपछि दुई सुरक्षा निकायबीच धकेला धकेल र घम्साघम्सी हुँदै हात हालाहालसम्म भएको बताइएको छ। नेपाल प्रहरीले तस्करीसँग मिलेर सुपारी पठाउन खोजेको सशस्त्र प्रहरीले दावी गरेको जानकारी प्राप्त भएको छ। नेपालमा दुईवटा सुरक्षा निकायहरू आफैहरू बीच लडेको झापामा जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आज सरकारले प्रतिनिधि सभाबाट नागरिकता विधेयक फिर्ता लिने जानकारी प्राप्त भएको छ। सरकारले प्रतिनिधि सभा बैठकबाट नागरिकता विधेयक फिर्ता लिने भएको छ। प्रतिनिधि सभाको कार्यसूची अनुसार गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको बैठकमा विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्ने बताइएको छ। सरकारले नागरिकता विधेयक फिर्ता लिएर नयाँ विधायक सांसदबाट फास्ट ट्र्याकमा अगाडि बढाउने जानकारी दिएको छ। राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी विधेयकको छलफल टुङ्गो लगाएर प्रतिवेदन प्रतिनिधि सभामा बुझाएको बताइएको छ। उक्त प्रतिवेदनमा वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने व्यक्तिले नेपालमा निरन्तर 7 वर्ष बसोबास गरेको हुनुपर्छ, बसेको हुनुपर्ने व्यवस्था रहेको छ। राज्य व्यवस्था शक्ति समितिबाट उक्त विधेयक अगाडि बढाउँदा बहुमतको आधारमा अगाडि बढाइएको थियो। उक्त प्रावधानको मधेस केन्द्रित दलका सांसद र नेपाली काङ्ग्रेसका सांसदहरूले विरोध गरेका हुन्। दर्शकबिन, यसैबीच यता एउटै मितिमा जनता समाजवादी पार्टी जसपाको दुवै पक्षले केन्द्रीय समितिको बैठक बोलाएको छ। कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादवले यही असार 29 र 30 गते वीरगञ्जमा बैठक बोलाएका छन् भने डाक्टर बाबुराम भट्टराई पक्षले असार 28 र 29 गते काठमाडौँमा बैठक बोलाएका छन्। यादवले बोलाएको बैठकमा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई समेत निम्ता नगरिएको डाक्टर बाबुराम भट्टराई पक्षीय नेताहरूको भनाइरहेको छ। कार्यकारिणी अध्यक्ष यादवले यसअघि बोलाइएको बैठकको मिति सारेर असार 29 र 30 गते बैठक बोलाएका हुन्। जसपाको नेताहरू अब स्पष्ट रूपमा दुई कित्तामा बाँडिने भएका छन्। डाक्टर बाबुराम भट्टराई पक्षीय नेताहरू काठमाडौँमा तथा यादव पक्षीय नेताहरू वीरगञ्जमा सहभागी हुने जानकारी प्राप्त भएको।